2 महिनाको नोटिस 4 महिनामा पनि नआउँदाखेरि यो कतिसम्मको चरम लापरवाही हो, त्यो हाम्रो जनताहरूलाई थाहा छ है। भोलि बिहान जनताहरू बाटोमा उत्र्यो भने नराम्रो हुन्छ। सानो सानो कुराहरू जुन चाहिँ सरकारी हस्पिटलमा पाइने निशुल्क औषधिहरू जुन तपाईँहरू बाहिर गएर किनेर ल्याउनुहोस् भन्नुहुन्छ, यस्तो कुराहरू हामीलाई सुन्दाखेरि के लाग्छ भनेदेखि साँच्चै नै यहाँ सरकारी हस्पिटलमा पनि अहिले ठुलो व्यापार भइरहेको छ। ल, अहिले म भेरी हस्पिटल स्वास्थ्य काउन्टर भेरी हस्पिटलमा आएको छु म अहिले। यो चाहिँ अब नेपालको सबैभन्दा एकदम राम्रो हस्पिटलमध्ये एउटा सरकारी हस्पिटलमा पर्छ, तर अहिले चाहिँ यहाँ लापरवाही गरिरहेको छ। यहाँ तपाईँको एन्टी रेबिज भ्याक्सिन चाहिँ 2 महिना 15 गते आउनु पर्ने, 2 महिना 15 गते जुन नोटिस टालेको थियो, अहिले 4 महिना, लगभग 4 महिना भइसकेको छ, अझसम्म आएको छैन। यस्तो लापरवाही भइरहेको छ यहाँ। तपाईँको रेबिजको भ्याक्सिन चाहिँ उपलब्ध गराउनु पर्ने अवस्था छ होइन, जुन चाहिँ लापरवाही भइरहेको छ। यसको बारेमा चाहिँ यहाँको सम्बन्धित निकायलाई चाहिँ ध्यान जाओस्। यो भ्याक्सिन चाहिँ जुन अहिले फ्रीमा उपलब्ध छ होइन, जसको चाहिँ पैसा लाग्दैन, यो चिजहरू चाहिँ सायद पैसा नलाग्ने भएर यो चाहिँ अब बिजनेस गर्नको लागि पनि हुनसक्छ होइन। अहिले चाहिँ उहाँ काउन्टरमा जाँदाखेरि बाहिरबाट किनेर लिएर आउनुहोस् अनि गएर चाहिँ यहाँ आएर 4 नम्बर कोठामा गएर लगाउनुहोस् पनि भन्नुभएको छ है। अनि यो कुराले चाहिँ मलाई अलिकति के डाउट भयो भनेदेखि यहाँ सरकारी हस्पिटलमा पनि अहिले के भइरहेको छ, बिजनेस भइरहेको छ है। यो कुरा चाहिँ सरकारी यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू जुन चाहिँ यस सम्बन्धित मान्छेहरू है, तपाईँहरूले चाहिँ यसलाई अलिकता ध्यान दिनुहोला। नभए सरकारी हस्पिटल र प्राइभेट हस्पिटलमा केही फरक हुँदैन। 2 महिनाको नोटिस 4 महिनामा पनि नआउँदाखेरि यो कतिसम्मको चरम लापरवाही हो, त्यो हाम्रो जनताहरूलाई थाहा छ है। भोलि बिहान जनताहरू बाटोमा उत्र्यो भने नराम्रो हुन्छ। सानो सानो कुराहरू जुन चाहिँ सरकारी हस्पिटलमा पाइने निशुल्क औषधिहरू जुन तपाईँहरू बाहिर गएर किनेर ल्याउनुहोस् भन्नुहुन्छ, यस्तो कुराहरू हामीलाई सुन्दाखेरि के लाग्छ भनेदेखि साँच्चै नै यहाँ सरकारी हस्पिटलमा पनि अहिले ठुलो व्यापार भइरहेको छ।